नमस्ते सरहरू, म्याडमहरू, यहाँहरू लाइसेन्सको परीक्षाको तयारीमा हुनुहुन्छ। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो पम्पाज एजुकेसनबाट सञ्चालन भएको यस कक्षामा यहाँहरूलाई धेरै धेरै स्वागत छ र सकेसम्म यहाँहरूको आशंका दूर गर्ने, आशंका हटाउने सजिलो तरिकाले यहाँहरूले आफ्नो पकड बनाउनु हुनेछ भन्ने मैले ठानेको छु, मैले मानेको छु। मैले 11औं अध्याय अर्थात् विद्यार्थी मूल्याङ्कनसित सम्बन्धित विषयवस्तु यहाँहरूसित बाँडचुँड गर्छु, यहाँहरूसित सेयर गर्छु, यहाँहरूसित कुराकानी गर्छु, छलफल गर्छु र बजारमा एक किसिमका प्रश्नहरू आउने गर्छन्, ती प्रश्नहरू कुन हुन् भन्दै अगाडि अगाडि हेर्दै जाने क्रममा यहाँहरूलाई, सरहरूलाई, म्यामहरूलाई कतिपय कुराहरू शङ्का लागेको हुन्छ, अप्ठ्यारो भइरहेको हुन्छ। ती कुराहरू फेरि पहिला पाठ पढाइन्छ, पाठ पढाइसकेपछि प्रश्नोत्तर गराउने क्रममा ओहो पाठ पढ्दा चाहिँ त्यो विषय हामीले कहाँ पढ्यौँ होला भन्ने खालको यहाँहरूलाई समस्या हुनसक्छ। त्यस कारणले मैले मूल्याङ्कनको अवधारणाका 16वटा प्रश्नोत्तरहरू अवधारणासित सम्बन्धित नै यहाँहरूले परीक्षामा आउने प्रश्नहरू त्यही अवधारणाभित्र नै अध्ययन गर्नुहुन्छ। जहाँ हामी पढ्छौँ त्यहाँनिर प्रश्नोत्तरको पनि कुरा गर्छौँ। मैले धेरै सोचेँ कुन तरिकाले यहाँहरूसित छलफल गर्दा यहाँहरूलाई बढी लाभ हुन सक्छ, यहाँहरूले बढी बुझ्न सक्नुहुन्छ। स्क्रिनसट लिँदा अथवा यो भिडियोकै रूपमा यहाँहरूले पछि रेकर्ड सुन्दा सहज कसरी हुन्छ भन्ने कुरालाई मैले मध्यनजर गरेर यहाँहरूले सजिलैसित बुझ्न सक्नुहोस् भन्ने हिसाबले मैले यो पाठ, मैले यो कक्षा तयार गरेको छु। मलाई लाग्छ यहाँहरूले पनि अवश्य पनि मन पराउनु हुनेछ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा व्यवस्था गरिए अनुसारको विद्यालय शिक्षासित सम्बन्धित विद्यार्थीहरूको मूल्याङ्कनलाई हामीले हेर्ने हो, त्यसलाई मध्यनजर गरेर हामी अगाडि बढ्ने हो। पहिलो संशोधन राष्ट्रिय विद्यालय पाठ्यक्रम प्रारूप चाहिँ पहिलो संशोधन 2079 सालमा भएको थियो। तदनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। मूलतः विद्यालय शिक्षा चाहिँ लाई दुई किसिमले विभाजन गरिएको छ। आधारभूत तह यहाँहरूलाई थाहा छँदैछ र माध्यमिक तह। आधारभूत तहलाई पनि दुई किसिमले विभाजन गरिएको छ, कक्षा 1 देखि 3 सम्म र 4 देखि 8 सम्म। यहाँहरू ठिक छ, ठिक छ। ल, निरन्तर मूल्याङ्कन पद्धतिलाई सम्पूर्ण सिकाइका लागि मूल्याङ्कन पद्धति भनिएको छ। सरहरू म्यामहरूले त्यो कुरा याद राख्नु होला। अहिले निरन्तर मूल्याङ्कन पद्धति फेरि जोडौँ। राष्ट्रिय पाठ्यक्रम विद्यालय पाठ्यक्रम 2076 को नयाँ संशोधन 2079 मा जब आयो त्यसपछि यो निरन्तर मूल्याङ्कन पद्धति भन्नेलाई परिवर्तन गरेर सम्पूर्ण रूपमा हैन सिकाइ पद्धति भन्ने शीर्षक आएको छ। त्यस कारणले अहिले कक्षा 1 देखि लिएर 3 सम्मको जो निरन्तर सिकाइ पद्धति हो, मूल्याङ्कन पद्धति हो, त्यसलाई पूर्ण रूपमा शिक्षण सिकाइ पद्धति भन्ने रूपमा परिवर्तन गरिएको छ। त्यसपछि 4 देखि लिएर 8 सम्मको पद्धति भनेको आधा आन्तरिक र आधा बाह्य पद्धति, पूर्णाङ्क 50 को आन्तरिक मूल्याङ्कन हुने गर्छ भने पूर्णाङ्क 50 को बाह्य मूल्याङ्कन हुने गर्दछ।
आन्तरिक मूल्याङ्कन भनेको प्रायोगिक मूल्याङ्कन पनि हो, त्यसैलाई हामीले निरन्तर मूल्याङ्कनको पद्धति भन्न पनि सक्छौँ। गृह कार्य, परियोजना कार्य जस्ता कक्षाको हाजिरी, यी यावत कुराहरू यहाँहरूलाई थाहा छँदैछ। ती कुराहरूलाई हेर्ने प्रक्रियालाई आन्तरिक मूल्याङ्कन पद्धति भनिन्छ भने बाह्य मूल्याङ्कन पद्धति भनेको मूलतः अन्तिम जाँचमा गरिने मूल्याङ्कन नै आन्तरिक के अरे बाह्य मूल्याङ्कन पद्धति हो। 4देखि लिएर 8सम्म 50-50 पूर्णाङ्कको रहनेछ भने 9 कक्षादेखि लिएर 12 कक्षासम्मको माध्यमिक तहको जुन पाठ्यक्रम हो त्यसलाई फरक तरिकाले हेरिएको छ। त्यसमा बाह्य मूल्याङ्कन चाहिँ 75 नम्बरको हुन्छ, आन्तरिक मूल्याङ्कन चाहिँ 25 नम्बरको मात्रै हुन्छ। त्यसैलाई प्रायोगिक पनि भनिएको छ। अनि 4देखि 8सम्मको जुन पाठ्यक्रम हो, जुन कक्षाको जुन स्तर हो, त्यो आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनलाई 50-50 छुट्याइएकोमा बाह्य मूल्याङ्कन भनेको 2 घन्टाको जाँच लिने गरिन्छ भने 9 कक्षादेखि लिएर 12 कक्षासम्मको जुन पाठ्यक्रम हो त्यो चाहिँ 3 घन्टाको हुने गर्छ। बाह्य मूल्याङ्कन अर्थात् लिखित परीक्षा 75 नम्बरको, त्यो चाहिँ 3 घन्टाको हुने गर्छ भने आन्तरिक मूल्याङ्कन भनेको प्रायोगिक मूल्याङ्कन हो, जसलाई निरन्तर मूल्याङ्कन पद्धति, सम्पूर्ण रूपमा शिक्षण सिकाइ पद्धति जसरी पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ। र अब अगाडि बढौँ। मूलतः मैले मूल्याङ्कनसित सम्बन्धित शब्दहरू के कसरी प्रचलित छन्, त्यसलाई हामीले मूल्याङ्कनलाई खास मुख्य रूपमा कसरी बुझ्नु पर्दछ, मूल्याङ्कनसित सम्बन्धित शब्दहरू नै साँच्चै मूल्याङ्कन हुन् कि मूल्याङ्कनका साधन हुन्, मूल्याङ्कनका पृष्ठभूमि हुन्, मूल्याङ्कनका आधार हुन् भन्ने विषयसित सम्बन्धित अब हामी प्रश्नोत्तर शैलीमा पनि मैले लेखेको छु, तर यो पठन पाठनकै एउटा अङ्ग हो भन्ने कुरा यहाँहरूले अगाडि बुझ्नु नै हुनेछ। जस्तै हाम्रो शैक्षिक परम्परामा मूल्याङ्कनलाई के भनिँदै आएको छ भन्ने प्रश्न यहाँ राखियो। यसमा यी मैले यसरी राखेको थिएँ, जाँच, परीक्षा, मापन, यी तिनैवटा भनिँदै आएको छ, अर्थात् सबै भनिँदै आएको छ भन्ने शब्द मैले यहाँ लेखेँ। जाँच वा परीक्षा भनेको टेस्ट हो, हैन? मापन भनेको के हो त? मेजरमेन्ट, हैन? टेस्ट पनि भन्ने गरिन्छ, मेजरमेन्ट पनि भन्ने गरिन्छ। यसरी परम्परागत रूपमा जाँच दिएँ मैले, परीक्षा दिएँ मैले, हैन भन्ने शब्दहरू पनि प्रयोगमा आउँछन् भने त्यसैले अझ आधुनिक बनाउन खोज्दा मापन भएको थियो, तर त्यो मापन भन्ने शब्द पनि अहिले पुरानो भइसकेको छ, हैन? मापन, मेजरमेन्ट, मेजरमेन्ट मापन, यो जाँच वा परीक्षा भनेको के हो त? टेस्ट हो, टेस्ट हो। परम्परागत रूपमा चाहिँ जाँच, परीक्षा वा मापन भनिँदै आएको थियो, तर अहिले चाहिँ यसलाई मूल्याङ्कन भनिन्छ भन्ने रूपमा यहाँहरूले बुझ्नु पर्यो। तपाईँलाई प्रश्न आउँदा परम्परागत रूपमा कुन शब्द प्रयोग गरिँदै आएको थियो भन्नेमा जाँच मात्रै पनि लेखेको हुनसक्छ। यही प्रश्नमा दुई तिनवटा अरू प्रश्न पनि हुन सक्छन्। यो तरिकाले म यहाँहरूलाई भन्न चाहन्छु, मापन मात्रै पनि आउन सक्छ। पुरानो पद्धति अनुसार पुरानो मूल्याङ्कन परम्पराको पद्धतिमा कुन शब्द बढी चलनमा थियो भन्नेमा जाँच मात्रै आयो, अरू अन्य शब्दहरू आए। तपाईँले जाँचलाई राइट लगाउनु पर्यो, रेजा लगाउनु पर्यो। त्यसै गरी परीक्षा भन्ने शब्द आयो भने परीक्षा पुरानो हो भन्ने बुझ्नु पर्यो, मापन भन्ने आयो भने मापन पुरानो हो भन्ने बुझ्नु पर्यो। ल, त्यसै गरी है त हामी अगाडि बढौँ। अब यहाँ कस्तो शैक्षिक मूल्याङ्कनको धारणालाई सङ्कुचित मानिन्छ भन्ने प्रश्न छ है। मूल्याङ्कन भनेको जाँच हो, यो पनि सङ्कुचित हो। त्यसै गरी मूल्याङ्कन भनेको परीक्षण हो, यो पनि सङ्कुचित पद्धति हो। मूल्याङ्कनको समग्र परिभाषा आउने गरी मैले प्रश्नोत्तर तल राखेको छु, सरहरूले म्यामहरूले त्यो ख्याल गर्नुहोला, एकछिन धैर्य गरिदिनु होला। मूल्याङ्कन भनेको जाँच हो, यो पनि सङ्कुचित सोच हो, सङ्कुचित अवधारणा हो, सङ्कुचित भनाइ हो। त्यसै गरी मूल्याङ्कन भनेको परीक्षण हो, यो पनि सङ्कुचित सोच हो, साँघुरो सोच हो, साँघुरो दायरा हो। मूल्याङ्कन भनेको मापन हो मात्रै भन्नु पनि सङ्कुचित सोचहरू हुन्। अनि मैले यहाँ चाहिँ तिनवटै सङ्कुचित धारणा हुन् भनेर लेखेँ।
यस खालको प्रश्नोत्तरबाट यहाँहरूले दुई तीनवटा अन्य खालका प्रश्नोत्तरमा समेत यहाँले उत्तर दिन सक्नुहुन्छ। अन्य खालको प्रश्न आउँदा पनि यहाँले उत्तर दिन सक्ने खालको क्षमता हासिल गर्नुहुन्छ यसबाट। सङ्कुचित धारणा भनेको के हो भन्नेमा परीक्षण मात्रै छ, मापन मात्रै छ, जाँच मात्रै छ र अरू चारवटा अप्सन, तीनवटा अप्सन फरक फरक छन् भने यहाँले जाँचलाई, परीक्षणलाई र मापनलाई के भन्न सक्नुहुन्छ त? सङ्कुचित धारणा हुन्। यी आधुनिक धारणा होइनन्, आधुनिक कन्सेप्ट होइनन् भन्ने यहाँहरूले बुझ्नु पर्यो। यी तीनवटै के हुन् त? सङ्कुचित धारणा हुन्। यो ठिक भयो है। यसमा तीनवटै सङ्कुचित धारणा हुन्। अगाडि बढौँ। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन् भनियो। अलिकति फरक यिनैमा हैन। मूल्याङ्कन भन्ने शब्द जब हामीले बुझ्नुपर्ने हुन्छ त्यति बेला जाँच अनि परीक्षा अथवा मापन यी शब्दहरू दोहोरिरहन्छन् र मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन्, मूल्याङ्कनको दृष्टिकोणबाट यी तिनैवटालाई कसरी परिभाषित गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर यहाँ छ है। साधन मात्रै हुन् हैन, मुख्य उद्देश्य हुन्, आधुनिक रूप हुन्, निर्माणात्मक मूल्याङ्कन हुन्। अलिकति यो ट्रिकी खालको छ, ल हेर्नुहोस्। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन् भनिएको छ। ल यहाँहरूले अलिकति अनुमान गर्नुहोस्, यति गाह्रो कुरा केही छैन। क्रमशः सजिलोबाट मैले अलि जटिलतातिर अगाडि बढ्दैछु म। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन साधन मात्रै हुन् कि, मुख्य उद्देश्य हुन् कि, आधुनिक रूप हुन् कि, निर्माणात्मक मूल्याङ्कन हुन्? यो यहाँहरूले उत्तर दिन सक्नुहुन्छ। ल लेख्नुहोस् त, कोही लाइभ हुनुहुन्छ अवश्य पनि। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन्? साधन मात्रै हुन्। यो उत्तर ठिक हो मित्रहरू। त्यसै गरी अगाडि बढौँ। मूल्याङ्कन कस्तो प्रक्रिया हो? यो निरन्तर चलिरहने प्रक्रिया हो कि, यो एकचोटि भएपछि सकिन्छ कि, यो मापनको पहिलो प्रक्रिया हो कि, यो जाँचको पहिलो प्रक्रिया हो? प्रयास गर्नुहोस्, सोच्नुहोस्, यसको सही उत्तर के होला? मूल्याङ्कन भनेको चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। मूल्याङ्कन भनेको यो निरन्तर चलिरहन्छ, यो सकिँदैन, बिचमा रोकिँदैन, सुधार हुँदै अगाडि लग्ने प्रक्रिया हो। त्यसलाई के भनिन्छ त? मूल्याङ्कन भनिन्छ। यसलाई एकचोटि भएपछि सकिन्छ भन्न मिलेन, यो मापनको पहिलो प्रक्रिया हो भन्न नै मिलेन, किनभने मापन नै पहिलो प्रक्रिया हो मूल्याङ्कनको है। त्यसै गरी यो जाँचको पहिलो प्रक्रिया हो भन्न पनि मिलेन। मूल्याङ्कन भनेको जाँचको अन्तिम प्रक्रिया हो। अन्तिम प्रक्रिया हुँदा हुँदै पनि यो निरन्तर चलिरहने प्रक्रिया हो भन्ने कुरामा यहाँहरूले विचार पुर्याउनु पर्यो। त्यसै गरी मूल्याङ्कनले के गर्दछ, यो प्रश्न राखेको छु मैले। एकदम अवधारणात्मक कन्सेप्चुअल कुरा छ यो है। समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्दछ, यहाँ गर्दछु भएछ। समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्दछ, अपेक्षित उपलब्धि हासिल भए नभएको कुरालाई केन्द्रबिन्दुमा राख्दछ। त्यसै गरी ल हेर्नुहोस्, मूल्याङ्कनले के के गर्दछ त? समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा पनि गर्दछ, अपेक्षित उपलब्धि हासिल भए नभएको कुरालाई केन्द्रबिन्दुमा पनि राख्दछ। त्यसै गरी व्यावहारिक परिवर्तन पनि मूल्याङ्कनले थाहा पाउँछ, मूल्याङ्कन मार्फत पत्ता लगाउने गरिन्छ। यहाँ घमा के लेखिएको छ त? माथिका सबै गर्दछ। यी तिनैवटा प्रक्रियाहरू मूल्याङ्कनका विशेषताहरू हुन्। यी तिनैवटा प्रक्रियाहरू मूल्याङ्कनका मूल अवधारणा हुन्। त्यसै गरी मूल्याङ्कनको यहाँ आधा न भएछ, मूल्याङ्कन हुन्छ है।
यस्तो मूल्याङ्कनको मूल अवधारणा के हो भन्ने प्रश्न छ। थोरै माथि गरौँ यसलाई। मूल्याङ्कन भन्ने शब्दमा यहाँहरूलाई कन्फ्युज भयो होला, अघि मैले लेखेँ मूल्याङ्कन, म हुन्छ म हुँदैन है। मूल्याङ्कनको मूल अवधारणा के हो? यी तिनैवटा परिभाषाहरू हेर्नुहोस्। ज्ञान, सिप र अभिवृत्तिको लेखाजोखा गर्छ, लेखाजोखा गर्नु, ज्ञानको, सिपको र अभिवृत्तिको। अभिवृत्ति भनेको के हो त? व्यवहार, व्यवहारको लेखाजोखा गर्दछ मूल्याङ्कनले। त्यसै गरी आवश्यकता अनुसार उपचारात्मक सहयोग पुर्याउने गर्दछ। आवश्यकता अनुसार के कसो गर्दा के कसरी विद्यार्थीलाई बढीभन्दा बढी भाषिक सिपको ज्ञान गराउन सकिन्छ, अन्य व्यवहार परिवर्तन हुने खालको स्तरमा पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ मूल्याङ्कनको अवधारणा नै हो। त्यसै गरी अपेक्षित उपलब्धि प्राप्तिका लागि निरन्तर प्रक्रियामा रहने पनि मूल्याङ्कनको नै विशेषता हो। भनेपछि माथिका सबै मूल्याङ्कनका अवधारणा हुन्। यी प्रश्नहरू छुट्टा छुट्टै मूल्याङ्कनको अवधारणा के हो भन्ने प्रश्न अन्तर्गत कुनै एउटा ज्ञान, सिप र अभिवृत्तिको लेखाजोखा गर्नु भन्ने एउटा मात्रै बुँदा आयो, अन्य तीनवटा बुँदाहरू फरक आएर पनि यो प्रश्न बन्न सक्छ। यो अहिले मैले राखेको अवधारणात्मक प्रश्नका तीन तीनवटा प्रश्नहरू बन्न सक्छन्। खमा अर्कै, गमा अर्कै अनि घमा अर्कै अप्सन राखेर, विकल्प राखेर पनि यो प्रश्न बन्न सक्छ। तर मैले यहाँहरूलाई सजिलो होस् भन्नका निम्ति अवधारणा, मूल्याङ्कनको अवधारणा यी चारवटा हुँदै हुन्, अन्य पनि छन् तर यी चारवटा पनि हुन् भन्ने कुरा यहाँहरूले बुझ्नु जरुरी छ। बुझेर यहाँहरूले अगाडि बढ्न सजिलो हुन्छ भन्ने दृष्टिकोणबाट मैले यी तीनवटा बुँदाहरू राखेँ, तल चाहिँ माथिका सबै भनेको छु यहाँहरूलाई सजिलो बुझ्नको लागि है त। ल, त्यसै गरी अलिकति परिभाषाहरू पनि सोधिदिन्छ जाँचमा, कसको परिभाषा कस्तो छ भन्ने खालको प्रश्न पनि सोधेको पाइन्छ। स्टेफ लेभिमका अनुसार शैक्षिक मूल्याङ्कन के हो हैन, यस्तो खालको प्रश्न पनि सोधिने गर्छ, यो महत्त्वपूर्ण नै हो है। निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान, कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया, त्यसै गरी शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कति प्राप्त गर्न सकियो भन्ने किटान गर्ने प्रक्रिया है। लाई यी चारवटा मध्ये देखिएको छ होला जस्तो लाग्छ। यत्तिकै पनि स्टेप बिलिभिङका अनुसार शैक्षिक मूल्याङ्कन के हो? निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान, कुनै पनि प्रक्रियाको यी चारैवटा भनाइहरू चाहिँ फरक फरक विद्वानहरूका राखिदिएको छु मैले। कुनै एउटा चाहिँ स्टेफ लेभिङको अनि अन्य चाहिँ कुनै पनि विद्वानको नहुने खालको यहाँहरूलाई झुक्क्याउने अथवा अप्ठ्यारो पार्ने खालको मैले यहाँ प्रश्न राखेको छैन। यी चारैवटा भनाइहरू फरक फरक विद्वानहरूका हुन्। अनि यी चारवटा भनाइहरूमध्ये स्टेफ लेभिङको मूल्याङ्कन सम्बन्धी परिभाषा के हो त यहाँहरूले पत्ता लगाउन सक्नु पर्यो। ल, यो पहिलो यहाँहरूलाई सजिलो होस्, याद गर्न पनि सजिलो होस् भनेर मैले अगाडि नै त्यो बुँदालाई समेटिदिएको छु। निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान नै शैक्षिक मूल्याङ्कन हो भनेर कसले भने त? स्टेफ लेभिसले भने। स्टेफ लेभिसका अनुसार निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान नै शैक्षिक मूल्याङ्कन हो। यसरी बुझिदिनु होला। त्यसै गरी कन्फ्युजन भयो। ब्याक ब्याक, त्यही फाइल नै हो, त्यही फाइल नै हो। ल, स्टेप लेभिङका अनुसार शैक्षिक मूल्याङ्कन के हो? निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान नै शैक्षिक मूल्याङ्कन हो। यो सही छ। यसै गरी अर्को विद्वानको परिभाषा थर्नडाइक हेगनका अनुसार शैक्षिक मूल्याङ्कन भनेको के हो? शिक्षाको कुनै एउटा पक्षका उद्देश्यहरू पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा, यहाँ नाम पनि आओस् हेर्नुहोला, शिक्षाको कुनै एउटा पक्षका उद्देश्यहरू पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भने मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया। त्यसै गरी निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान। त्यसै गरी शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया, कुनै पनि प्रकारको कुनै पनि प्रक्रियाको मूल्याङ्कन निर्धारण गर्ने प्रक्रिया। यहाँ पनि मैले यहाँहरूलाई सजिलो होस् भन्नका खातिर पहिलो बुँदामै थर्नडाइक हेगनका अनुसार जुन शैक्षिक मूल्याङ्कनको परिभाषा हो त्यस परिभाषालाई राखिदिएको छु। यहाँहरूले यो निश्चित गर्नुहोला, बुझ्नुहोला। यसै गरी यो गुड भन्ने शिक्षाको शब्दकोश छ, त्यसको अनुसार शैक्षिक मूल्याङ्कन भनेको के होला त? कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया, शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कति प्राप्त गर्न सकियो भन्ने किटान गर्ने प्रक्रिया र शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया है। यसको सही उत्तर पनि सबैभन्दा माथिल्लो नै हो। यो कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया हैन, कुनै पनि विषयको भन्न पनि सकिन्छ, मूल्य निर्धारण गर्ने प्रक्रिया नै के हो त? कसको दृष्टिकोणबाट? गुड भन्ने शब्दकोशको डिक्सनरीको दृष्टिकोणबाट, गुड्स शब्दकोश डिक्सनरी भनिएको छ, त्यसका अनुसार कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया, कुनै पनि विषयको मूल्य निर्धारण गर्ने प्रक्रिया नै के हो त? मूल्याङ्कन हो। त्यसै गरी ग्रुलुनका अनुसार शैक्षिक मूल्याङ्कन के हो? यो पनि परिभाषासित सम्बन्धित छ। विद्यार्थीहरूले प्राप्त गरेका शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया। यहाँ म फेरि पुरानो मैले जुन कुरा यहाँहरूलाई मैले राखिसकेको छु त्यही कुरा दोहोऱ्याउन चाहन्छु। जस्तै यहाँहरूलाई मैले फलानाले भनेको यो हो, फलानाले भनेको यो हो भनेर 10जना विद्वानहरूको भनाइलाई सुरुमै पठन पाठनको हिसाबले राख्ने अनि यहाँ आएर सोध्ने गरेको भएदेखि फेरि उहाँहरू तपाईँहरू उहाँ फर्केर जानुपर्ने हुन्थ्यो। तर मैले चाहिँ हरेक विद्वानहरूको भनाइलाई यही एक किसिमको अवधारणात्मक पढाइ होस् भनेर, यो प्रश्नोत्तर पनि होस्, अवधारणात्मक पढाइ पनि होस् भनेर यही प्रश्नोत्तरमा मैले सबै विद्वानहरूको भनाइलाई समेटिदिएको छु। र मूलत सबै विद्वानहरूको भनाइ अगाडि आउने गरी यहाँहरूलाई पढ्न सजिलो होस्, याद गर्न सजिलो होस्, बुझ्न जान्न सजिलो होस् भन्नको खातिर क नम्बरमा नै ती विद्वानहरूको भनाइलाई समेटेर राखिदिने कोसिस गरेको छु यहाँहरूको सहजताको निम्ति है। क, विद्यार्थीहरूले प्राप्त गरेका शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया नै मूल्याङ्कन हो, यस्तो प्रक्रिया नै शैक्षिक मूल्याङ्कन हो भन्ने अवधारणा कसको रहेको छ, भन्ने परिभाषा कसको रहेको छ त? ग्रुलुन्ड भन्ने विद्वानको रहेको छ। त्यसै गरी टेलरका अनुसार शैक्षिक मूल्याङ्कन के हो? टेलरले शैक्षिक मूल्याङ्कनको के कसरी परिभाषा दिएका छन् हेर्नुहोस्। वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कति प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया, निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान, त्यसै गरी कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया यहाँ अगाडि आएको थियो है। गुड भन्ने डिक्सनरीमा यो परिभाषा भनेको गुड डिक्सनरी अनुसार हो है।
विद्यार्थीहरूले प्राप्त गरेका शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एक विशिष्ट प्रक्रिया। मध्ये टेलरको शैक्षिक मूल्याङ्कन सम्बन्धी परिभाषा के हो त भन्दा क नम्बरमा राखिएको छ, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कति प्राप्त गर्न सकियो भन्ने किटान गर्ने प्रक्रिया। यहाँहरूलाई याद गर्न सम्झिन सजिलो। ल, त्यसै गरी मूल्याङ्कनको आधुनिक स्वरूप कुन हो भन्ने सुरुमा मैले यहाँहरूलाई जाँच, परीक्षण र मापनको विषयमा अलिकति चर्चा गरेँ र यो यहाँ आकलन भन्ने शब्द छ। यो आकलन भन्ने शब्द चाहिँ मूल्याङ्कनसित निकै नजिक छ। यसलाई चाहिँ के भनिन्छ त? एसेसमेन्ट भनिन्छ है। आकलनलाई के भनिन्छ त? एसेसमेन्ट। अङ्ग्रेजीमा यसलाई के भनिन्छ त? एसेसमेन्ट। हेर्नुहोस् त, हैन, मापन भनेको मेजरमेन्ट भयो, मेजर MENT मेन्ट है, मेजरमेन्ट, त्यस्तो परीक्षण र जाँच भनेको चाहिँ टेस्ट, टेस्ट, टेस्ट। यी शब्दहरू मूल्याङ्कनका निम्ति, के का निम्ति त? मूल्याङ्कनका निम्ति, EVALUA इभ्यालुएसनका निम्ति प्रचलित छन् टेस्ट, मेजरमेन्ट, एसेसमेन्ट। यिनीहरूमध्ये सबैभन्दा आधुनिक प्रक्रिया भनेको के हो त? आकलन। कहीँ कहीँ आकलनलाई चाहिँ के पनि भनेको पाइन्छ त? आङ्कलन भनेको पनि पाइन्छ। यसरी आङ्कलन, आङ्कलन यस्तो खालको आङ्कलन, आङ्कलन पनि भनेको पाइन्छ। कुनै कुनै किताबहरूमा आङ्कलन पनि लेखेको छ, तर आङ्कलन होइन, आकलन हो। यो आकलन चाहिँ मूल्याङ्कन प्रक्रियाको सबैभन्दा आधुनिक रूप हो। के मात्रै फरक छ त भन्दा आकलनले निर्णय दिँदैन, इभ्यालुएसनले हैन निर्णय पनि दिन्छ, त्यति मात्रै फरक हो। निरन्तर मूल्याङ्कनको प्रक्रिया, जाँच लियो विद्यार्थीहरूको, जस्तै यो जाँच अथवा परीक्षण भन्ने कुरा केसित सम्बन्धित छ त? प्रश्नपत्रसित सम्बन्धित छ। कुनै विद्यार्थी जाँचमा सहभागी भयो, उसले कति जान्यो कति जानेन भन्ने कुरा जाँच र परीक्षणसित सम्बन्धित छ। अनि मापनले के गर्छ त? त्यसलाई सङ्ख्याङ्कन गर्दछ, कति अङ्क ल्यायो त्यसले, उत्तर दिएर उसले कति अङ्क ल्यायो। त्यो अङ्क ल्याउने बित्तिकै त्यसको समग्र मूल्याङ्कन हुन त सक्दैन। त्यो अङ्क उसले कसरी ल्यायो, कुन पृष्ठभूमिबाट ल्यायो, त्यो अङ्क चाहिँ उसले त्योभन्दा राम्रो शिक्षण सिकाइ को अवस्थामा अझ राम्रो ल्याउन सक्थ्यो कि, विद्यालयको अवस्था, कक्षा कोठाको अवस्था, शिक्षकहरूको स्तर, शिक्षकको पढाउने शैली, शिक्षण सामग्रीको उपलब्धता, आधुनिक दृष्टिकोणले कतिको कसरी पढाइएको छ, विद्यार्थीको मनोविज्ञानलाई बुझिएको छ कि छैन, कुनै विद्यार्थीको रुचि क्षेत्र कहाँ हुन्छ, कुनै विद्यार्थीको कता हुन्छ, त्यो विषयलाई समेत याद गरिएको छ कि छैन, ती समग्र पक्षहरूको लेखाजोखा गर्ने काम आकलनले गर्ने गर्दछ। तर आकलन र इभ्यालुएसनमा के फरक छ त हैन? आकलन र इभ्यालुएसनमा फरक भन्ने कुरा के मात्रै हो भने इभ्यालुएसनले निर्णय दिन्छ हैन, निर्माणात्मक र निर्णयात्मक कुरा इभ्यालुएसनमा हुन्छ, तर मूलतः फेरि निर्णयात्मक र निर्माणात्मक विषयमा चाहिँ निर्णयात्मक विशेषता इभ्यालुएसनमा बढी हुन्छ, निर्माणात्मक विशेषता आकलनमा बढी हुन्छ। के हो त्यो निर्माणात्मकता भनेको भन्दा विद्यार्थीहरूलाई सिकाउँदै लैजानुपर्छ, बुझाउँदै लैजानुपर्छ, कम्ती अङ्क हासिल गर्ने वा व्यवहार परिवर्तन नभएको विद्यार्थीलाई कसरी व्यवहार परिवर्तन गराउने त्यस विषयमा पठन पाठनले, शिक्षण सिकाइले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आकलनले पनि अर्थात् एसेसमेन्टले पनि गर्ने गरेको पाइन्छ। यसरी अर्थात् यहाँनिर फेरि एकचोटि दोहोऱ्याउँ म, मूल्याङ्कनको आधुनिक स्वरूप कुन हो त? मूल्याङ्कनकै दायरामा हैन एसेसमेन्ट भयो, मेरो एसेसमेन्ट भयो भन्ने शब्द खुब चलन चल्तीमा छ हैन। तीमध्ये आकलन भन्ने शब्द चाहिँ सबैभन्दा मूल्याङ्कन मूल्याङ्कनका निम्ति सबैभन्दा आधुनिक हो? यस्तो खालको प्रश्न यहाँहरूलाई आउन सक्छ। मूल्याङ्कनका निम्ति जाँच, परीक्षण तथा मापन जस्ता शब्दहरूभन्दा टेस्ट अनि मेजरमेन्ट जस्ता शब्दहरूभन्दा एसेसमेन्ट भन्ने शब्द चाहिँ बढी प्रचलनमा छ। ल, यस सम्बन्धी अझ विशेष कुराहरू तल पनि मैले उल्लेख गरेको छु। त्यही कुरालाई, त्यसैलाई मूल्याङ्कनको वैज्ञानिक अवधारणालाई कुन शब्दले द्योतन गर्दछ, हैन? यो तरिकाले पनि प्रश्न सोध्न सकिन्छ। त्यस कारणले जाँच, परीक्षण, मापन र आकलनमा त्यही अघिकै उत्तर हो यो, भिन्न भिन्न किसिमले प्रश्न सोध्न सकिन्छ। यसको सही उत्तर पनि के हो त? आकलन नै हो। मूल्याङ्कनको वैज्ञानिक अवधारणा हो यो। ल, हस् हस् विकल सर, धन्यवाद। यहाँहरूलाई सहज होस् भनेर म पठन पाठनको शैलीमा अगाडि बढेको थिएँ। यहाँहरूबाट प्रश्नोत्तर पनि म गर्छु, यहाँहरूलाई सोध्छु म, यहाँहरू कतिको पत्ता लगाउन सक्नुहुन्छ। फेरि एकचोटि जाउँ, मूल्याङ्कनको वैज्ञानिक अवधारणालाई के भनिन्छ, हैन? आकलन भनिन्छ। एकचोटि यो दोहोऱ्याएर हेरौँ, यहाँ त्यही खालको प्रश्न थियो। हेर्नुहोस्, यहाँ मूल्याङ्कनको आधुनिक स्वरूप कुन हो भनेर प्रश्न पनि आउन सक्छ है। मूल्याङ्कनको वैज्ञानिक शब्द कुन हो, वैज्ञानिक दृष्टिकोणले मूल्याङ्कन भन्ने शब्दले कुन शब्दलाई बढी द्योतन गर्दछ त भन्ने दुई किसिमले प्रश्न आउन सक्दछ। अनि यहाँहरूलाई चाहिँ कुन शब्दले द्योतन गर्दैन भनेर पनि त आउन सक्छ नि। मूल्याङ्कनको अवधारणालाई तलका मध्ये कुन शब्दले द्योतन गर्दैन, तलका मध्ये कुन शब्दले बुझाउँदैन भनेर आयो भने है, र जाँच, परीक्षण वा मापन जस्तो शब्द आयो, आकलन भन्ने शब्द छैन त्यहाँ भने यहाँहरूले के गर्नु पर्यो त? जाँचमा, परीक्षणमा वा मापनमा त्यो टिक लगाउनु पर्ने हुन्छ। त्यस कारणले मेरो कोसिस के छ भने मैले सुरुदेखि नै यहाँहरूलाई, सरहरूलाई, म्यामहरूलाई सुरुदेखि नै मैले के निवेदन गरिरहेको छु भने एउटा प्रश्न बनाउँदा मैले निकै मेहनत गरेर धेरै प्रश्नहरू यसमा समेटिन सकुन् र धेरै उत्तरहरू पनि यसमा समेटिन सकुन् भन्ने दृष्टिकोणले मैले यो प्रश्न बनाएको हुँ र यो पाठ तयार गरेको हुँ। यो कुरा यहाँहरूले ख्याल राख्नु नै हुनेछ। आकलन के होला हेर्नुहोस्, फेरि त्यही विषयलाई हामीले आकलन भन्ने शब्दलाई परिभाषित त गऱ्यौँ। आकलन भनेकै के हो त? एसेसमेन्ट हो भन्ने कुरा गऱ्यौँ। परीक्षण भनेको अथवा जाँच भनेको टेस्ट हो भन्ने कुरा गऱ्यौँ। एसेसमेन्ट र इभ्यालुएसन यी दुईटा शब्दहरू एक किसिमले पर्यायवाची जस्ता शब्द हुन्। आकलन जति मापनसित नजिक छ, आकलन जति परीक्षणसित नजिक छ, त्योभन्दा बढी नजिक केसित छ त भन्दा मूल्याङ्कन अर्थात् इभ्यालुएसनसित नजिक छ आकलन। यहाँ हेर्नुहोस्, आकलन के हो भन्ने प्रश्न छ माथि। शिक्षण सिकाइको उपलब्धि तोकिएको मापदण्ड अनुसार हुनलाई के कस्तो प्रक्रियाको आवश्यकता छ भने लेखाजोखा गर्ने विधि, परिमाणात्मक र गुणात्मक मूल्य निर्धारण गर्ने विधि, परिमाणको लेखाजोखा गर्ने विधि, परीक्षण र मापन गरी मूल्य निर्धारण गर्ने विधि। ल, अब यी चारवटामा आकलन भनेको के हो यहाँहरूले पत्ता लगाइदिनु पर्ने छ। ल, प्रश्नोत्तर गरौँ, यहाँहरूले प्रयास गर्नुहोस्, सरहरूले म्यामहरूले। लगभग यसमा धेरै कुराहरू समेट्ने मैले कोसिस गरेको छु। कुनै यहाँ मापनको परिभाषा होला, हैन, कुनै यहाँ मूल्याङ्कनकै परिभाषा होला, कुनै यहाँ आकलनको मात्रै परिभाषा होला, कुन होला यहाँहरूले पत्ता लगाउनुहोस्, प्रयास गर्नुहोस् एकपटक। आकलन के हो? शिक्षण सिकाइको उपलब्धि तोकिएको मापदण्ड अनुसार हुनलाई के कस्तो प्रक्रियाको आवश्यकता छ भने लेखाजोखा गर्ने विधि, है, परिमाणात्मक र गुणात्मक मूल्य निर्धारण गर्ने विधि, त्यसै गरी परिमाणको लेखाजोखा गर्ने विधि, परीक्षण र मापन गरी मूल्य निर्धारण गर्ने विधि कुन होला? ठिक छ, पत्ता लगाउनु भएको छ, ए भन्नुभएको छ, ए अर्थात् क। यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। के हो त आकलन भनेको? आकलन भन्ने बुझियो भने मूल्याङ्कनको नजिक आउन एकदम सजिलो हुन्छ। र यो आकलन अर्थात् एसेसमेन्ट आधुनिक मूल्याङ्कनको सबैभन्दा वैज्ञानिक आधार पनि हो, परिभाषा पनि हो। शिक्षण सिकाइको उपलब्धि तोकिएको, शिक्षण सिकाइको उपलब्धि एक किसिमले रिजल्ट जस्तो भएर हैन आयो, नम्बर आयो, मापनको अनुसार नम्बर आयो, कुनै विद्यार्थीको 80 नम्बर आयो, अनि त्यो 80 नम्बर चाहिँ साँच्चै त्यस विद्यार्थीको निम्ति के उपयुक्त छ त, त्यस विद्यार्थीले ल्याउन सक्ने खालको हो त, वा त्यस विद्यार्थीले 80 अङ्कभन्दा बढी ल्याउन सक्ने खालको क्षमता राख्छ त भन्ने कुरा समेत फेरि पछाडि फर्केर त्यसको लेखाजोखा गर्ने काम कुन हैन प्रक्रियाबाट हुने गर्छ त भन्दा आकलन भन्ने प्रक्रियाबाट हुने गर्दछ। र यो मापदण्ड अनुसार चाहिँ साँच्चै राम्रो अब्बल विद्यार्थी हुनको लागि कुन मापदण्ड छ त, त्यो मापदण्ड मिट गर्छ कि गर्दैन यो विद्यार्थीले, मापदण्ड मिट गर्ने तरिकाले यसले अङ्क ल्याएको छ कि छैन त, यसलाई त्यो विद्यार्थीको रूपमा लिन सकिन्छ कि सकिन्न त भन्ने कुरा चाहिँ आकलनले पत्ता लगाउने काम गर्दछ। त्यस कारणले यो प्रश्न नम्बर 1 को अर्थात् क नम्बरको यस प्रश्नको उत्तर के हो त? शिक्षण सिकाइको उपलब्धि तोकिएको मापदण्ड अनुसार हुनलाई के कस्तो प्रक्रियाको आवश्यकता छ भने लेखाजोखा गर्ने विधि नै के हो त? आकलन हो। यसरी बुझ्नु होला। फेरि पनि यस्तै खालको परिभाषा समेटिने खालको प्रश्नोत्तरहरू मैले राखेको छु। तलका मध्ये उपयुक्त वाक्य कुन हो भन्ने प्रश्न है। यो प्रश्न, यी प्रश्नहरू चाहिँ यहाँहरूलाई एकचोटि याद दिलाउँ, मैले आफै अध्ययन गरेर आफै प्रश्न बनाएको हुँ। तपाईँले यी प्रश्नहरू कुनै पनि किताबबाट लिएको पत्ता लगाउन सक्नुहुन्न, किनभने यी प्रश्नहरू चाहिँ मैले आफै बनाएको हुँ। कसरी सरहरूलाई म्यामहरूलाई सहज हुन्छ, सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ, यसको कन्सेप्ट क्लियर हुन्छ। मापन भनेको के हो, परीक्षण भनेको के हो, अवधारणा भनेको अर्थात् आकलन भनेको के हो र मूल्याङ्कन भनेको के हो भन्ने कुरा यहाँहरूले छर्लङ्ग बुझ्नुभयो भने यहाँहरूलाई जुनसुकै तरिकाबाट आउने प्रश्नको उत्तर दिन सजिलो हुन्छ। यसबाट विद्यार्थी मूल्याङ्कनबाट यहाँहरूलाई 5वटा प्रश्न सोधिनेछन्। 5वटा, 5 दुना 10 नम्बरको यो उत्तर हुनेछ है। तलका मध्ये उपयुक्त वाक्य कुन हो? मापनलाई मूल्याङ्कनको आधारभूत साधन वा प्रक्रिया मानिन्छ। 1, मापनलाई परीक्षणको विशिष्ट साधन मानिन्छ। त्यसै गरी मापनको आधारभूत प्रक्रिया आकलन हो। त्यसै गरी मापनले सिकाइको परिमाणलाई गुणात्मक रूपमा परिवर्तन गर्दछ। यी मध्ये कुन होला सरहरू म्यामहरू भनिदिनु होला। ल ठिक छ, लेखिसक्नु भएको छ, लेखिसक्नु भएको छ। सानो अक्षर भएको हुनाले मैले यो कम्प्युटरमा देख्न अलिक टाढा जस्तो छ, यो गाह्रो भइरहेछ। लेखिसक्नु भएको छ। मापनलाई मूल्याङ्कनको आधारभूत साधन वा प्रक्रिया मानिन्छ। किन? मूल्याङ्कन गर्नको लागि परीक्षा हुनु पर्यो अनि अङ्कन गर्नु पर्यो, अक्षराङ्कन अर्थात् अङ्क के अरे उसको मूल्याङ्कनमा नम्बर दिनु पर्यो। नम्बर नदिइकन, सङ्ख्यात्मक मूल्याङ्कन नभइकन मूलतः मूल्याङ्कन गर्न पनि गाह्रो छ। मापनले के समेट्छ, के बुझाउँछ भने कुन विद्यार्थीले कति अङ्क प्राप्त गर्यो त्यो कुरा मापनले बुझाउँछ र मूल्याङ्कनले चाहिँ समग्र उसको मूल्याङ्कन गर्ने हो। तर एउटा आधार चाहिँ उसले कति अङ्क प्राप्त गर्यो भन्ने कुरा चाहिँ मूल्याङ्कनलाई अवश्य पनि चाहिन्छ। ल ठिक छ, ओम कुमार वर्मा सरले लेख्नु भएको छ, ए लेख्नु भएको छ, ए नै हो हैन। सन्तोष सरले पनि लेख्नु भएको छ, सन्तोष यादव सरले लेख्नु भएको छ, उहाँले पनि ए लेख्नु भएको छ है। त्यसै गरी अर्को सरले लेख्नु भएको छ, नाम त्यति स्पष्ट भएन, उहाँले पनि लेख्नु भएको छ, ए नै लेख्नु भएको छ, क नै लेख्नु भएको छ। यसलाई अझ अलिकति बुझ्ने कोसिस गरौँ। मापनलाई परीक्षणको विशिष्ट साधन मान्न मिलेन। किन? परीक्षण भनेको मापनभन्दा अगाडिको प्रक्रिया हो। परीक्षण भनेको टेस्ट हो। यो केसित सम्बन्धित छ त भन्दा प्रश्न पत्रसित सम्बन्धित छ। त्यस कारणले मापन भनेको परीक्षणभन्दा पछाडिको प्रक्रिया हो। यो ठिक उल्टे छ, यो उल्टो छ। अनि यहाँहरू झुक्किन सक्नुहुन्छ। यहाँ अलिकति ट्रिकी आइक्यू खालको प्रश्न मैले राखिदिएको है। त्यस कारणले यो हुन सक्दै सक्दैन, त्यो पनि विचार गर्नु पर्यो। खालि रेजा लगाउने यो ठिक हो भन्ने अगाडि बढ्ने गर्दा हामीले धेरै कुरा छोड्न सक्छौँ, हामीले नबुझ्न सक्छौँ, हामीलाई कन्सेप्ट क्लियर नहुन सक्छ। त्यस कारणले कन्सेप्ट क्लियर कसरी हुन्छ भन्ने कोसिस गरेर मैले यो प्रश्नपत्र अध्ययन गरेर नै तयार गरेको हुँ। कसैको किताबबाट यी प्रश्नहरू ल्याएर अनि चाहिँ अनलाइनमा ल मजाले यो ठिकै यो ठिकै भनेर जान्ने पल्टेर यहाँहरूलाई धोका दिन म चाहन्न। म पनि यहाँहरू जस्तै शिक्षक हुँ, 26-27 वर्ष भयो पढाउँदै आएको कुरा। त्यस कारणले शिक्षक साथीहरूलाई, सरहरूलाई, म्यामहरूलाई कसरी हैन सहज हुन्छ भन्ने कोसिस म गरिरहेको हुन्छु। पढ्दै गर्दा पढेर कस्तो हुन्छ भने प्लस टूमा पढाउँदा पनि धेरै वर्ष पढाएको छु भनेर एकैचोटि क्लासभित्र गइँदैन, पढेर गइन्छ। त्यस कारणले यहाँहरूलाई पढाउन आउनुभन्दा अगाडि पनि मैले सम्बन्धित पाठलाई मजाले पढेर बुझेर त्यसलाई पचाएर यो प्रश्नोत्तर बनाएको छु। कमी कमजोरी हुनसक्छ होइन, मान्छे हो, कमी कमजोरी हुनसक्छ, तर यहाँहरूले मेरो इमान्दारिताको मूल्याङ्कन गरिदिनु होला। मैले इमान्दारीपूर्वक यहाँहरूलाई कसरी बुझाउन सक्छु त भन्ने कुरामा बढी ध्यान केन्द्रित गरेर यी प्रश्नहरू, यी जिज्ञासाहरू यहाँहरूको अगाडि मैले राखेको छु। धन्यवाद छ, लाइक गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ, स्वागत छ सरहरूले, म्यामहरूले। र कतिपय कुराहरूले यहाँहरूले मलाई कुनै सुझाव दिनु छ, सिकाउनु छ भने सिकाउन सक्नुहुन्छ। जीवन के हो त? निरन्तर सिक्ने प्रक्रिया हो होइन, जीवनमा सधैँ सिकिरहन्छ। यो कुरा मलाई पनि ख्याल छ, यहाँहरूलाई पनि ख्याल छ। सर म्यामहरूले यसलाई सहज रूपमा लिनुहोला र सकेसम्म ध्रुव बस्याल भन्ने मान्छेले हामीलाई सहजीकरण गर्ने कोसिस गरेको हो भन्ने रूपमा लिइदिनु होला। मेरो प्रयास चाहिँ त्यही नै हो है त। मापनलाई मूल्याङ्कनको आधारभूत साधन वा प्रक्रिया मानिन्छ, यो ठिक छ भन्ने कुरा गऱ्यौँ। यो विषयमा मैले अलिकति सन्दर्भ अगाडि ल्याएको थिएँ। मापनलाई परीक्षणको विशिष्ट साधन मानिन्छ भन्ने कुरा ठिक उल्टो छ। किन? परीक्षण मापनभन्दा अगाडि हुन्छ। सबैभन्दा पहिलो प्रक्रिया टेस्ट हो, त्यसपछि मात्रै के हुन्छ त? मेजरमेन्ट हुन्छ। त्यस कारणले यो मिल्ने कुरै भएन। यो अन्यत्र पनि यो अप्सन आउन सक्छ हैन, अरू कुनै प्रश्नमा पनि यो अप्सन आउन सक्छ। त्यस कारणले यो प्रश्न खालि, यो जिज्ञासा खालि, यो उत्तर वा यो बुँदा चाहिँ यहाँको लागि मात्रै सीमित छ भन्ने कुरा भएन है त। मापनको आधारभूत प्रक्रिया आकलन हो, यो त झनै उल्टो भयो। किन? आकलन भनेको मूल्याङ्कनसित सम्बन्धित छ। मूलतः तपाईँले अङ्ग्रेजीको डिक्सनरीमा हेर्नुभयो भने पनि मूल्याङ्कन इभ्यालुएसन बराबर एसेसमेन्ट भनेको पनि पाइन्छ। के मात्रै फरक छ, यहाँहरूले गुगललाई सोध्नुभयो भने के भनिदिन सक्छ भने मूल्याङ्कनले निर्णयलाई जोड दिन्छ तर आकलनले निर्णयलाई जोड दिँदैन, त्यसको समग्र मूल्याङ्कन गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ यहाँहरूले गुगलमा हेर्नुभयो भने पनि पाउनुहुन्छ। यसको अर्थ के त, म चाहिँ त्यस पक्षमा पनि स्पष्ट भएर यहाँहरूको अगाडि उभिएको छु भन्ने कुरा यहाँहरूले लिइदिनु होला। जुन कुरा म यहाँहरूसित सेयर गर्छु, यहाँहरूको अगाडि राख्छु, त्यो कुरामा म स्पष्ट हुनुपर्छ भन्ने मलाई थाहा छ। मापनको आधारभूत प्रक्रिया आकलन हो हैन। आकलन भनेको मूल्याङ्कनसित सम्बन्धित भएको हुनाले मापनसित यो समान छँदै छैन भन्ने कुरा बुझ्नु होला। मापन गरिन्छ, मापन गरिसकेपछि विद्यार्थीले जति अङ्क प्राप्त गर्दछ त्यो अङ्क कसरी प्राप्त गर्यो, कुन किसिमको शिक्षण सिकाइ प्रक्रियाबाट अङ्क आएको हो, अङ्क प्राप्त भएको हो भन्ने विषयलाई आकलनले पत्ता लगाउने काम गर्छ। आकलनले त्यसको लेखाजोखा गर्छ। भनेपछि मापनको आधारभूत प्रक्रिया आकलन हुने कुरो नै भएन है। अनि पहिला पहिलाको जमाना थियो, सरहरू म्यामहरू यहाँहरूले मैले पढेको जमानामा के गरिन्थ्यो, जाँच दियो, जाँच दिएर आएको अङ्क नै सबै कुरा हो भन्ने रूपले नै अगाडि बढियो नि। अझै पनि व्यावहारिक रूपमा त त्यस्तै नै छ, तैपनि यसलाई सैद्धान्तिक रूपमा अझ स्पष्ट पार्दै अगाडि बढ्नुपर्छ। समग्र मूल्याङ्कन गर्नुपर्छ, समग्र पक्षको लेखाजोखा गर्नुपर्छ। कुनै विद्यार्थीको स्तर भनेको खालि अङ्कले मात्रै निर्धारण हुँदैन भन्ने अवधारणाको अहिले विकास भएको छ। त्यो कुरा यहाँहरूले स्पष्ट बुझ्नुभयो भने, त्यो कुरा हामीले मनमा धारणा गर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी घमा के छ त, मापनले सिकाइको परिमाणलाई गुणात्मक रूपमा परिवर्तन गर्दछ। मापनले गुणात्मक रूपमा परिवर्तन गर्दैन, मापनले त केवल अङ्क ल्याउँछ विद्यार्थीले, ल यसको अङ्क यति भयो है भनिदिन्छ। स्तर निर्धारण पनि होइन, यस विद्यार्थीले यस खालको प्रश्नबाट यति अङ्क हासिल गरेको छ भन्ने काम मात्रै मापनको। यस्तो खालको परिमाणलाई गुणात्मक रूपमा परिवर्तन गर्ने कुरा चाहिँ आकलन वा मूल्याङ्कनमा मात्रै हुन सक्छ। त्यस कारणले एकचोटि दोहोऱ्याउँ, तलका मध्ये उपयुक्त वाक्य कुन हो? मापनलाई मूल्याङ्कनको आधारभूत साधन मानिन्छ। अर्थात् यसैलाई मूल्याङ्कनको आधारभूत साधन नै के हो त? मापन हो भनेर पनि लेख्न सकियो नि। यसलाई यो शब्दलाई सुरुमा राखेर पनि लेख्न सकिन्छ। ल, अब अगाडि बढौँ। ल, मूल्याङ्कनका उद्देश्य र महत्त्वहरू भन्ने शीर्षक छ यसमा है। माथि अवधारणासित सम्बन्धित कुराहरू मैले लेखेँ। यसमा मैले के लेखेको छु त, यहाँहरूलाई के सेयर गर्न खोजिरहेको छु, म छलफलको लागि कुन बुँदा राखेको छु भने मूल्याङ्कनको उद्देश्य हुन्छ र मूल्याङ्कनको महत्त्व हुन्छ। यो कुरा पहिला योभन्दा अगाडि हामीले के छलफल गऱ्यौँ त, मूल्याङ्कनको अवधारणा के हो, मूल्याङ्कन भनेको के हो, खास मूल्याङ्कनको परिभाषा के हो भन्ने कुरामा हामीले जोड दियौँ, ध्यान दियौँ। एकचोटि फेरि फर्केर हेरौँ कि जस्तो लाग्छ मलाई, एकचोटि सर र अगाडि होइन पछाडि फर्कौँ कि जस्तो लागिरहेछ। अघि एकचोटि डिस्टर्ब भएको थियो, बिचमा प्राविधिक गडबडी भएको थियो। एकचोटि सर र अगाडि बढौँ है, सुरुदेखि नै 15 नम्बरसम्म आउँ, परिभाषासित सम्बन्धित कुरा गरौँ। यसमा एकदम सजिलो कुरा छ, सजिलो कुरा नै हैन हाम्रा निम्ति अप्ठ्यारो भइदिन्छ। जाँचमा हामीले सजिलै कुरा सोधेको हुन्छ, हामीले निकै अप्ठ्यारो कुरा तयारी गर्दै गर्दा चाहिँ सजिलो कुराहरू छुट्छन् अनि हामी असफल हुन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले सजिलो कुरामा हामीले ध्यान दियौँ है त। मूल्याङ्कनको अवधारणाका 16 प्रश्नोत्तर भनेको चाहिँ सर र अगाडि बढौँ। हाम्रो शैक्षिक परम्परामा मूल्याङ्कनलाई के भनिँदै आएको छ त भन्दा जाँच पनि भनिँदै आएको छ, परीक्षा पनि भनिँदै आएको छ, त्यसै गरी मापन पनि भनिँदै आएको छ, अर्थात् सबै भनिँदै आएको छ। यी तिनवटा प्रक्रियाहरू हाम्रो परम्परागत मूल्याङ्कनमा चलन चल्तीमा आएका शब्दहरू हुन्। यस खालको अवधारणालाई जुनसुकै किसिमले सोधे पनि यहाँहरूले हैन स्पष्ट रूपमा उत्तर दिन सक्नुहुन्छ। एकचोटि मैले दोहोऱ्याउनु खोजेँ, सरहरू म्यामहरू यसलाई सहज रूपमा लिनुहोला। कुनै सर म्यामहरूले सबै कुरा बुझ्नु भएको पनि हुनसक्छ, किन यसले दोहोऱ्याइरहेको छ भन्ने लाग्न सक्छ, तर विभिन्न व्यस्तताका बावजुद हामीले जाँच दिनु छ हैन। दिनभरि कतै कुनै काममा हामी व्यस्त रहनु पर्ला, शिक्षण सिकाइमा नभएर अन्यत्र पनि हामी व्यस्त हुन सक्छौँ। त्यस कारणले सामान्य कुरा पनि छुटिरहेको हुनसक्छ। त्यस कारणले त्यस्ता सर म्यामहरूलाई पनि यो उपलब्धिमूलक होस् भन्ने दृष्टिकोणले मैले यो सजिलो प्रक्रिया अपनाएको हुँ। जुन कुरा चाहिँ प्रश्नोत्तर सेसन छुट्टै अनि पाठको सेसन छुट्टै हैन, छुट्टै पढाउने फेरि प्रश्नोत्तर गराउने गर्दा त्यो प्रश्नोत्तरबाट त्यो पाठसम्म लिङ्क गर्न यहाँहरूलाई पनि गाह्रो हुन्छ। पढाउँदै गर्दा पढाउने शिक्षकले पनि त्यो गरिराख्न भ्याउँदैन, अघि मैले पढाएको थिएँ नि यहाँहरूलाई भनेर अगाडि बढ्नुपर्ने हुन्छ। तर मैले चाहिँ यहाँ के कोसिस गरेको छु भने परिभाषा, अवधारणा यी सम्पूर्ण कुराहरू यही प्रश्नोत्तरमा आओस् भन्ने मैले कोसिस गरेको छु। र यो च्याप्टर, यो शीर्षक पढिसकेपछि फेरि छुट्टै काम गर्न नपरोस्, मैले यहाँहरूलाई हो त फलानु किताब हेर्नुहोस् भन्ने नपरोस्, वा तपाईँले याद गर्नुभएको छैन 15 मिनट अगाडि मैले पढाइसकेको थिएँ नि बिर्सनु भयो होइन भनेर यहाँहरूलाई होच्याउने खालको कुरा गरिने अवस्था नहोस्। यहाँहरूलाई पनि मैले सम्मान गरेको, आदर गरेको ठहरोस् र मैले पढाएको कुरामा पनि म सन्तुष्ट हुन पाऊँ होइन। सजिला कुराहरू नै यहाँहरूसित बाँड्दै गर्दा मलाई पनि सहज हुन्छ, सजिलो तरिकाले यहाँहरूलाई सुनाउँदै गर्दा, सेयर गर्दै गर्दा यहाँहरूलाई पनि बुझ्न सजिलो हुन्छ भन्ने मेरो अवधारणा हो। यहाँ कस्तो शैक्षिक मूल्याङ्कनको धारणालाई सङ्कुचित मानिन्छ, अघि हामीले चर्चा गरेकै हो। कतिपय सरहरू म्यामहरू छुट्नु भएको थियो भने उहाँहरूलाई फेरि होइन यो प्रश्नोत्तर अथवा यो अवधारणाको कुरा फेरि पनि बुझ्ने मौका मिल्छ। यसरी नै हामी अगाडि बढ्छौँ। यो पम्पाजलाई सकेसम्म सजिलो तरिकाले जटिलभन्दा जटिल कुरालाई कसरी बुझाउने होइन भन्ने एउटा संस्थाको रूपमा होइन, एउटा एजुकेसन फोरमको रूपमा विकसित गर्न सकियोस् भन्ने हाम्रो सोच छ। कहीँ कमी कमजोरी हुन सक्ला, त्यसमा यहाँहरूले क्षमा गर्नुहोला। जिन्दगी यो सिक्दै जाने प्रक्रिया हो। तर यहाँहरूलाई जुन कुरा म सिकाउनको लागि अगाडि आउँछु त्यो चाहिँ कन्सेप्ट क्लियर गरेर मैले पचाएर बुझेर नै आउँछु। अरू कसैको किताबबाट सारेर यहाँहरूलाई ल यो यो है, यो यो है, पहिले चाहिँ फलानु फलानु भनेर कतै लेखेर राख्ने, त्यसपछि यो है भन्दै अगाडि बढ्ने, दौडाउने, त्यो म अवश्य पनि गर्ने छैन। इमान्दार भएर म यहाँहरूसित प्रस्तुत हुनेछु सरहरू म्यामहरू है। मूल्याङ्कन भनेको जाँच हो भन्ने कुरा, मूल्याङ्कन भनेको परीक्षण हो भन्ने कुरा, मूल्याङ्कन भनेको मापन हो भन्ने कुरा चाहिँ यी तीनवटै सङ्कुचित धारणा हुन्, हैन? पुराना कुरा हुन् यी नयाँ कुरा होइनन्, यिनीहरूलाई नयाँ कुरा मान्न मिल्दैन। यो खालको प्रश्न यस्तै खालको आउने त होइन, तर यी तीनवटा विषयलाई समेटेर यहाँहरूलाई जुनसुकै खालको प्रश्न सोध्न सकिन्छ, हैन? तलका मध्ये सङ्कुचित प्रक्रिया कुन हो भनेर मूल्याङ्कन भनेको परीक्षण हो भनेर एउटा अप्सन दिन सक्छ, अनि अरू तीनवटा नयाँ नयाँ अरू अप्सन दिन सक्छ। भनेपछि यहाँहरूले चाहिँ ए जाँच भन्ने शब्द पनि सङ्कुचित धारणा रहेछ, यो परम्परागत कुरा रहेछ। परीक्षण भन्ने शब्द पनि सङ्कुचित धारणा हो, यो धारणा हो, यो परम्परागत कुरा हो। अर्थात् मापन पनि इभ्यालुएसनलाई बुझाउने अर्थात् मूल्याङ्कनलाई बुझाउने सम्पूर्ण शब्द होइन भन्ने यहाँहरूले ख्याल गर्नु पर्यो। टेस्ट भन्ने शब्द जाँच, टेस्ट माने जाँच, टेस्ट माने परीक्षा, अर्थात् यहाँहरू एक्जाम पनि भन्न सक्नुहुन्छ, हैन? एक्जामिनेसन भन्न सक्नुहुन्छ। टेस्ट भन्नुहोस् कि एक्जामिनेसन भन्नुहोस्, हैन? यी दुवै शब्दहरू सङ्कुचित हुन्। त्यसै गरी मापन भन्ने शब्द पनि के हो त? सङ्कुचित हो। मापनलाई कसरी बुझ्ने गरिएको छ त? मापनलाई चाहिँ मेजरमेन्ट भनिन्छ। मेजरमेन्ट भन्ने शब्दले पनि सिङ्गो मूल्याङ्कनको अवधारणालाई, विशेषतालाई समेट्न सक्दैन। त्यस कारणले यी तीनवटा शब्दलाई, जाँच, परीक्षण र मापन जस्ता शब्दहरूलाई मूल्याङ्कनका निम्ति आधुनिक अवधारणा हो भनिँदैन। यी पुराना प्रक्रिया हुन्, तर जाँच, परीक्षण वा मापन चाहिँ मूल्याङ्कनको निम्ति आवश्यक छन्। यी आधारभूत साधन चाहिँ हुन्, तर जाँच वा मापन भनेको मूल्याङ्कनको मूल विषय होइन भन्ने कुरा मजाले बुझ्नुभयो भने आनन्द हुन्छ। बुझ्नुभएकै होला धेरैजनाले, मैले फेरि दोहोऱ्याएर यो कुरा भने, हैन? धेरैजनालाई यो स्पष्ट भएको पनि हुनसक्छ। कतिपयलाई कार्यव्यस्तताका बावजुद धेरै कुराहरू पढ्न भ्याइँदैन, अनि के हो के हो भन्ने भइरहेको हुन्छ। कता जाँच कता परीक्षण भनेको ठिकै हो त, हामी जाँच दिन्छौँ त्यही त हो नि मूल्याङ्कन भन्ने खालको मनमा बसिरहेको पनि हुनसक्छ। त्यस कारणले जाँच, परीक्षण वा मापन यो दोहोऱ्याइ दोहोऱ्याइकन यही हो वास्तवमा अवधारणात्मक सिकाइ भनेको यही नै हो। दिमागमा छर्लङ्ग होस्, ल मूल्याङ्कन भनेको जाँच पनि होइन, मूल्याङ्कन भनेको परीक्षण पनि होइन, मूल्याङ्कन भनेको मापन पनि होइन। यति कुरा छर्लङ्ग बुझ्दा पनि धेरै अवधारणा स्पष्ट हुन्छ। ल सरहरू म्यामहरू, म अगाडि बढ्न चाहन्छु है। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन्? फेरि त्यही प्रश्नलाई अलिक फरक तरिकाले यहाँ ल्याइयो, हैन? साधन मात्रै हुन्, मुख्य उद्देश्य हुन्, आधुनिक रूप हुन्। यहाँ जुन भन्ने आएछ हुन् है, यो हुन्, हैन? प्रिन्ट गर्दा फरक परेछ। मूल्याङ्कनका दृष्टिले जाँच, परीक्षा र मापन के हुन्? त एकचोटि यो सोधौँ न त, यहाँहरूले भन्नुहोस् न त। दोहोरिएकै विषय हो तैपनि हैन, यहाँहरूले जवाफ दिनुभयो भने आनन्द आउँछ, मैले केही गरेँ कि भन्ने मलाई सन्तुष्टि हुनेछ। सरहरू म्यामहरू, क ख ग घ मध्ये कुन उत्तर सही होला भनिदिनुहोस्। ल धन्यवाद, धन्यवाद। ल आइहाल्यो प्रश्नको उत्तर। यो दोहोरिएको विषय पनि हो, तर यो विषय दोहोरिनु पनि पर्छ। यहाँहरूले यो शीर्षक अन्तर्गत यहाँ मसित छलफल गरिसकेपछि, मैले यो कुरालाई यहाँहरूको अगाडि राखिसकेपछि, सेयर गरिसकेपछि फेरि दोहोऱ्याएर पढ्न नपरोस् भन्ने मेरो उद्देश्य हो। सर म्यामहरू धन्यवाद छ यहाँहरूलाई, यहाँहरूले पत्ता लगाउनु भएको छ, पत्ता नलगाउने कुरै भएन होइन। कतिपय होइन मैले भन्दा बढी पढेका, मैले भन्दा बढी जानेका सर म्यामहरू हुनुहुन्छ, केवल हामी यहाँ छलफल गर्दैछौँ भन्ने रूपमा यसलाई लिइदिनु होला। साधन मात्रै, यति नै वटा होइन, न त उद्देश्य हुन् होइन। मूल्याङ्कनको उद्देश्य भनेको त के हुन सक्छ त? विद्यार्थीको व्यवहार परिवर्तन गर्ने, विद्यार्थीको उत्तरोत्तर प्रगतिमा उसलाई बढाउने, अनि शिक्षकका विद्यार्थीका कमी कमजोरीहरू हटाउँदै अगाडि बढ्ने होइन। कुनै विद्यार्थीले थोरै अङ्क ल्यायो भने कसरी थोरै अङ्क ल्यायो त्यसको अनुसन्धान गर्ने, अनि शिक्षकको कमी कमजोरी पो भयो कि विद्यार्थीको पारिवारिक पृष्ठभूमिको फरक खालको छ कि, ती कुराहरूलाई बुझ्ने कुराहरू हुन्छन् यसमा। त्यस कारणले उद्देश्य हुनै सक्दैन। त्यसै गरी आधुनिक रूप पनि हुन भन्न मिल्दै मिलेन। जाँचलाई, परीक्षालाई, मापनलाई चाहिँ मूल्याङ्कनको आधुनिक होइन।
हामीले अगाडि के भन्यौँ त? जाँच भन्नु, परीक्षा भन्नु वा मापन भन्नु, यी शब्दहरू चाहिँ पुराना रूप हुन्, हैन? प्राचीन रूप हुन् भन्दा पनि भयो। प्राचीन शब्दले अलि लामो समयलाई लिएला, तर पुराना शब्दहरू हुन्, हैन? पुरानो सोच हो त्यो। नयाँ सोच भनेको चाहिँ के हो त? मूल्याङ्कनका निम्ति जाँच, परीक्षा वा मापन चाहिँ केवल साधन मात्रै हुन् भन्ने कुरा यहाँहरू स्पष्ट हुनुहोला है। धन्यवाद छ, लाइक गरिदिनु भएको छ, मेरो धेरै धेरै नमस्कार छ है। ल, त्यसै गरी अगाडि बढौँ। मूल्याङ्कन कस्तो प्रक्रिया हो, हैन? यो निरन्तर चलिरहने प्रक्रिया हो। यो एकचोटि भएपछि सकिन्छ। यो मापनको पहिलो प्रक्रिया हो। यो जाँचको पहिलो प्रक्रिया हो। ल, यसमा यहाँहरूले कुन ठिक हो उत्तर पत्ता लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ल, धन्यवाद छ सरहरू म्यामहरू। यो दोहोरिएको कुरा पनि हो, तैपनि कोही सर म्यामहरू छुट्नु भएको थियो भने कुनै पनि विषयलाई एकचोटि पढिसकेपछि हैन फेरि दोहोऱ्याउनु जरुरी हुन्छ। यो पनि एक किसिमको आकलनसित सम्बन्धित छ, दोहोऱ्याउने फेरि बुझ्ने हैन, त्यसरी जानु जरुरी छ। एकचोटि पढ्ने अनि बुझ्नुभयो होला यहाँहरूले, एकदम जान्ने हुनुहुन्छ यहाँहरू भनेर यहाँहरूलाई हौसियाएर यहाँहरूलाई धोका दिन चाहन्न म, त्यस कारणले मैले यो दोहोऱ्याएको है। ल, यहाँहरूले सही उत्तर दिइसक्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो है ए नै हो। मैले यो चिनो किन लगाएँ भने चिनो लगाउँदा यहाँहरूले पछि भिडियोमा हेर्दा वा स्क्रिनसट गर्नुहुँदा यो हो भन्ने चाहिँ यहाँहरूलाई निश्चित हुन्छ, त्यस कारणले चिनो लगाएँ, यहाँहरूले बुझि नै सक्नु भएको छँदैछ है त। ल, धन्यवाद। अगाडि बढौँ सर म्यामहरू। मूल्याङ्कनले के गर्दछ हैन, उस्तै उस्तै खालको छ प्रश्न, जसरी तसरी यहाँहरूले मूल्याङ्कन के हो, आकलन भनेको के हो, मापन के हो, जाँच के हो, परीक्षा के हो भन्ने प्रश्नलाई विधिवत रूपमा बुझ्नुभयो र राम्ररी उत्तर दिन सक्नुभयो भने रमाइलो हुन्छ हैन। त्यस कारणले मैले फेरि त्यही प्रश्नलाई अझ अर्को तरिकाले स्पष्ट पार्नको निम्ति यो प्रश्न यहाँहरूको अगाडि फेरि राखेको हुँ। समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्दछ, यहाँ गर्दछु भएको छ, अघि पनि मैले सुधारेको थिएँ। अपेक्षित उपलब्धि हासिल भए नभएको कुरालाई केन्द्रबिन्दुमा राख्दछ हैन, अनि व्यावहारिक परिवर्तन थाहा पाउँछ। त्यसै गरी यहाँ एउटा छेकिएछ, थोरै अगाडि बढौँ है। ल हेर्नुहोस् त, यहाँ मूल्याङ्कनको समग्र परिभाषा नै मैले समेट्न कोसिस गरेको छु। यी सबै मूल्याङ्कनका समग्र परिभाषा हुन्, सबै ठिक हुन्। घ नम्बर माथिका सबै गर्दछ भनेको छु मैले। हेर्नुहोस् त, व्यावहारिक परिवर्तन कसले थाहा पाउँछ? मूल्याङ्कनको प्रक्रियाबाट व्यावहारिक परिवर्तन थाहा हुन्छ। त्यसै गरी अपेक्षा गरे अनुसारको के कस्तो उद्देश्य राखिएको थियो त्यस अनुसारको हैन उपलब्धि हासिल भयो कि भएन, त्यो विषयलाई पनि केन्द्रबिन्दुमा राखेर मूल्याङ्कनले कार्य गर्दछ, मूल्याङ्कन अगाडि बढ्दछ। मूल्याङ्कन भनेकै के हो त? निरन्तर मूल्याङ्कन हो हैन। त्यसै गरी व्यावहारिक परिवर्तन थाहा पाउँछ। खालि विद्यार्थीले चाहिँ अङ्क मात्रै हासिल गरेर हुँदैन, उसको व्यवहारमा परिवर्तन आयो कि आएन, उसको दृष्टिकोणमा परिवर्तन आयो कि आएन, ऊ समाजमा कसरी प्रस्तुत भइरहेको छ भन्ने विषयलाई पनि मूल्याङ्कनले लेखाजोखा गर्ने काम गर्दछ। अब यसलाई फेरि भोलि दोहोऱ्याउँला हैन। यो 5 नम्बरसम्म हामीले गऱ्यौँ सरहरू म्यामहरू, यसलाई फेरि दोहोऱ्याउँ र अगाडि बढौँ। अब अलि छिटो जाउँला अगाडि। यो मलाई लाग्छ यहाँहरूलाई उपलब्धिमूलक नै भयो होला, आज पहिलो दिन पनि हो हैन। सामान्य विषयमा यो अवधारणात्मक कक्षा हामीले लियौँ र यस्तै खालको अवधारणात्मक कक्षा नै जुनसुकै महत्त्व अथवा उद्देश्य विभिन्न विषयहरूलाई समेट्ने, तर त्यो विषयवस्तुलाई अवधारणात्मक रूपले यसै गरी मजाले छलफल गर्दै गर्दै प्रश्नोत्तर पनि होस्, त्यो प्रश्नोत्तरमा केही हामीले छलफल पनि गर्न सकियोस् र यहाँहरूले सजिलैसित त्यो विषयवस्तुको बोध गर्नुहोस् भन्ने दृष्टिकोणबाट नै म अगाडि बढ्नेछु। त्यही तरिकाको तयारी गरेर आउनेछु, होइन? म हचुवाको तालमा ए ल भइहाल्छ ल प्रश्नहरू तयारी गरिदिनु होला प्राविधिक मित्र भनेर म आउने त्यस्तो खालको शिक्षक होइन। मेरो विशेषता भनेकै म चाहिँ इमान्दार हुन पाऊँ, मलाई सरहरूले म्यामहरूले इमान्दार भनिदिनुहोस्, मलाई विद्यार्थीहरूले म प्लस टूमा पनि पढाउँछु, ती विद्यार्थीहरूले पनि सर इमान्दार हुनुहुन्छ भन्छन्। त्यही कुरा त्यसैलाई मैले गौरव ठानेको छु। यहाँहरूको अगाडि पनि म इमान्दार भएर सधैँ प्रस्तुत भइरहन पाऊँ र मैले सल्लाह सुझाव दिएको कुरा यहाँहरूले ग्रहण गरेर यहाँहरूले पनि उपलब्धि हासिल गर्न सक्नुहोस् भन्ने मेरो पूर्ण आशा रहनेछ। हस्त नमस्कार, शुभरात्रि। सबै सर म्यामहरूलाई नमस्कार।
ल, thank you सरलाई। ल, आज चाहिँ हाम्रो क्वेसन एन्सर सेसन भएको थियो साथीहरू, र तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याक?